हाम्रो मोफसल अनलाइन टिभीको साप्ताहिक प्रसारण फोकस न्युजमा भरत प्रसाईको तर्फबाट सदा झैँ आज पनि चार हाइलाइटेड न्युजको साथ म उपस्थित भइसकेको छु। आउनुहोस् आजको न्युज हेडलाइनतर्फ लागौँ। बालुवाटार जग्गा प्रकरणमा मुसिएका नायब सुब्बा श्रेष्ठको शङ्कास्पद मृत्यु। सरकारलाई काङ्ग्रेसको आरोप, सरकार निर्मलालाई न्याय दिन लज्जास्पद ढङ्गले असफल। जनकपुरको ढल्केबर सडक खण्डमा दुर्घटना हुँदा 3 जनाको मृत्यु। झापाको अधिकार सम्पन्न स्थानीय तह अझै पनि भाडाको घरमा बस्न बाध्य। अब समाचार विस्तारमा। बालुवाटारको ललिता निवास र त्यसको वरिपरिको सरकारी जग्गा व्यक्तिको नाममा बनाउने काममा मुछिएका युद्ध प्रसाद श्रेष्ठको आइतबार दिउँसो ज्यान गएको छ। पर्वतको फलेवास नगरपालिका 6 देवी स्थान घर भएको श्रेष्ठको काठमाडौँको बालाजुमा रहेको हिमालय सिटी सेन्टरको 7 तलाबाट खसेर ज्यान गएको हो। प्रहरीका अनुसार सातै तलाबाट खसेका श्रेष्ठको उपचारको क्रममा पिपुल्स अस्पताल नयाँ बजारमा ज्यान गएको हो। बालुवाटार जग्गा प्रकरणमा जोडिएका कारण श्रेष्ठको मृत्युलाई शङ्कास्पद रूपमा हेरिएको छ। श्रेष्ठले आत्महत्या गरेको आशंका गरिएको छ। सरकारी जग्गा ललित निवास व्यक्तिका नाममा ल्याउन मालपोत कार्यालय दिल्ली बजारमा कार्यरत रहँदा फाइल खडा गर्ने लगायतका काममा श्रेष्ठको संलग्नता भेटिएको थियो। सरकारी जग्गा हिनामिना गरेको आरोपमा तत्कालीन नायब सुब्बा श्रेष्ठ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान लिइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारले निर्मला पन्तलाई न्याय दिन सरकार असफल भएको आरोप लगाएको छ। निर्मलाको बलात्कारपछि हत्या भएको घटनाको एक वर्ष पुग्दा पनि सरकारले हत्यारा पत्ता लगाउन नसकेको भन्दै काङ्ग्रेसले गैर जिम्मेवारी अभिव्यक्ति दिएर कर्तव्यबाट नभाग्न पनि चेतावनी दिएको छ। धनुषा स्थित निर्माणाधीन जनकपुर ढल्केबर सडक खण्डमा विपरीत दिशाबाट आइरहेको यात्रुवाहक बिगरले अटो रिक्सालाई ठक्कर दिँदा 3 जनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा अटो रिक्सा सवार यात्रु धनुषाका सिद्धेश्वरनाथ नगरपालिका वडा नम्बर 4 बस्ने 72 वर्षीय रामदेव शाह, सिराहा इनरुवा बस्ने 50 वर्षकी रेखा यादव र अटो रिक्सा चालक 25 वर्षका रोशन शाहको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। दुवै यात्रुको घटनास्थलमै र चालकको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। तीव्र गतिमा जनकपुरतर्फ आउँदै गरेको ना 17022 नम्बरको यात्रुवाहक बिगरले हिजो साँझ जनकपुरको ढल्केबर सडक खण्डमा ज 1 ह 4817 नम्बरको अटो रिक्सालाई ठक्कर दिँदा उक्त दुर्घटना भएको प्रहरी प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। दुर्घटनामा मृत्यु हुने तिनैजनाको शवलाई पोस्टमार्टमका लागि जनकपुर अञ्चल अस्पतालमा राखिएको छ भने घटनाको बारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। अधिकार सम्पन्न स्थानीय तह गठन भए पनि 3 वर्ष पुग्दासम्म झापाका केही स्थानीय सरकार भाडाका घरमा बस्न बाध्य भएका छन्। हल्दीबारी कचनकवल गाउँपालिका भाडाका घरमा सञ्चालन गरिएको छ। साँघुरो कोठाबाट कार्यालयको दैनिक काम सञ्चालन सम्पादन गर्दा ज्यादै समस्या भएको स्थानीय सरकार प्रमुखहरूको गुनासो छ। स्थानीय स्तरमा प्रशासनिक भवन नभएको कारण बस्न बनाइएका घरका कोठाबाट काम चलाउनु परेको छ।
उपयुक्त भवनको अभावको कारणले सेवा प्रवाहमा समेत समस्या भएको कचन कवल गाउँपालिकाका अध्यक्ष अन्जार आलमले बताउनुभयो। उक्त विषयगत साझा अलग अलग भवनबाट सञ्चालन गर्नुपर्ने भएकोले उक्त समस्या भएको उहाँको भनाइ छ। कार्यालय बनाउनका लागि टेन्डर प्रक्रिया अगाडि बढाइएको र यसका लागि गाउँपालिकाले 2 करोड 50 लाख रुपियाँ बजेट विनियोजन समेत गरेको आलमले जानकारी दिनुभएको छ। कचन कवल गाउँपालिका वडा नम्बर 3 को कार्यालय पनि घर भाडामा सञ्चालन गरिएको छ। कुल 7वटा वडा रहेको कचन कवल गाउँपालिका 1, 2, 4, 5, 6 र 7 वडा कार्यालय गाविस भवनबाट सञ्चालित छन्। त्यस्तै गरी हल्दीबारी, गोलदाब र जलथल मिलेर बनेको हल्दीबारी गाउँपालिकाको दुरावस्था पनि कम छैन। गाउँपालिकाका अध्यक्ष रविन्द्र कुमार लिङ्गदेनले पारिवारिक प्रयोजनका लागि बनाइएको घरभाडा 5वटा वडा रहेको हल्दीबारी गाउँपालिकामा 1, 2, 4 कार्यालय आफ्नै भवनबाट सञ्चालन भइरहेका। हस्त यसको साथै हाम्रो मोफसल अनलाइन टिभीको प्रस्तुति साप्ताहिक फोकस न्युजबाट तपाईँको आफ्नै भाइ छोरा नाति भरत प्रसाई बिदा माग्छु। प्रविधिमा मलाई साथ दिनुहुने प्राविधिक मित्र रोशन चुडालका साथ अर्को श्रृङ्खलामा पुनः भेट गर्ने बाचाका साथ आजको यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।